पनि हार्दिक स्वागत छ र यतिखेर हामीसँग भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल हुनुहुन्छ र उहाँसँग छोटोमा कुराकानी गरिरहेको छु। मन्त्रीज्यू नमस्ते, स्वागत छ यहाँलाई। अब चाहिँ यहाँ सुदूरपश्चिममा आउनु भएको छ र सुदूरपश्चिममा पनि भूमि सम्बन्धी समस्या असाध्यै छ। यसलाई समाधान गर्नका लागि यहाँले विभिन्न क्षेत्रमा पहल त गरिरहनु भएको छ, तर डडेलधुरामै आएर यहाँका नागरिकहरूलाई भन्नुपर्दाखेरि कसरी फास्ट ट्र्याकबाट काम हुँदैछ?
होइन, राम्रो कुरा चाहिँ के छ भन्दा अलिकति चाहिँ भनौँ न, म विभिन्न जिल्लाको भ्रमण गर्दै गर्दा डडेलधुराको जुन हाम्रो जिल्लाको समिति छ त्यो समितिले कम्पेरिटिभली अलिकति काम अगाडि बढाएको अवस्था छ। यहाँ त सुरुवात पनि भइसकेको छ होइन। त्यही भएर चाहिँ अलिकति यहाँको हकमा त्यति धेरै कानुनी अडचनहरू जस्तो भनौँ न अरू अरू पालिका अरू अरू जिल्लाहरूमा चाहिँ कस्तो छ भन्दा केही केही नीतिगत कुराहरू छन्, धेरै नीतिगत कुराहरू, अलिक अप्ठ्यारा कुराहरू अव्यवस्थितको हकमा अझै केही केही नीतिगत सुधारहरू गरेर जानुपर्ने छ। तर कम्पेरिटिभली त्यो डडेलधुराको हकमा अलिक कम छ। त्यही भएर हामीले पक्कै पनि यहाँको समस्या, भूमिको समस्या जो छ त्यो चाहिँ हामीले छिटै समाधान गर्छौँ भन्ने लक्ष्य ल्याएका छौँ र हामीले त्यो अनुसारले त्यो निर्देशन पनि छ जिल्ला समितिलाई।
जस्तो हिजोको सरकारदेखि नै एउटा भू उपयोग नीति भनेर बनाउने, त्यो चर्चामा आउने, परिचर्चामा आउने, तर जमिनदारहरूले जमिन बाँझो राख्ने, जो गरी खाने वर्गले जमिन नपाउने समस्या छ। यो भू उपयोग नीति ठ्याक्कै फास्ट ट्र्याकबाट कसरी लागू हुन्छ कि के हुन्छ?
अनि यस्तो छ, अब यसमा भूपयोगमा चाहिँ हामीले अब अरू धेरै कन्सेप्टहरू ल्याउन खोजिरहेका छौँ होइन। त्यसमा चाहिँ हामीले अर्को पनि के गरिरहेका छौँ भने जस्तो अब एउटा इक्जाम्पल, यो ठ्याक्कै यो भूपयोग नीतिसँग नभइकन अर्को एउटा इक्जाम्पल तपाईँलाई दिन्छु म। के गरिरहेका छौँ भने ल्यान्डलाई युज गर्ने हिसाबले हामीले एउटा चाहिँ भूमि ब्याङ्कको परिकल्पना गरेर भूमि ब्याङ्क चाहिँ एउटा हामीले कार्यविधि स्वीकृत गरेर पनि सम्बन्धित सबै पालिकाहरूलाई चाहिँ पत्राचार गरिसकेका छौँ होइन। भूमि ब्याङ्क अन्तर्गत चाहिँ जसले आफ्नो चाहिँ खाली बाँझो जमिन छ तर उपयोग गराउन चाहन्छ उहाँहरूले चाहिँ सम्बन्धित पालिकामा गएर निवेदन दिन सक्नुहुन्छ होइन। त्यो चाहिँ फेरि सम्बन्धित पालिकाले आएर स्वीकृति लिनुपर्ने हुन्छ। अहिलेसम्ममा हामीलाई 3-4वटा पालिका मात्रै आउनु भएको छ। पक्कै पनि डडेलधुरालाई यो जानकारी छ, जिल्लालाई, त्यो पालिकाहरूलाई, सबै यहाँको पालिकाहरूलाई, र उहाँहरूले पनि यो नीति ल्याइसकेपछि र त्यस्ता जमिनहरू, बाँझो जमिनहरू चाहिँ उहाँहरूलाई उपयोग गर्ने चाहिँ एउटा चाहिँ बाटो खुलाइदिएको छ। त्यसरी चाहिँ अब अगाडि बढ्ला।
जस्तो नेपालको सङ्घीय संरचना भयो, हामीले विकेन्द्रीकरणको प्र्याक्टिस गऱ्यौँ, तर यो बस्ती व्यवस्थापन गाउँमा चारवटा घर मात्रै छ, त्यहाँ सडकदेखि पूर्वाधारहरू सबै पुर्याउनु पर्ने छ। यो एकीकृत बस्ती व्यवस्थापनलाई कसरी लैजान जरुरी देख्नुहुन्छ यहाँले?
होइन, एकदम जरुरी छ त्यो त, त्यो जरुरी पनि छ र त्यो अलिकति टाइम टेकिङ पनि हो होइन। त्यो आजभोलि हुने कुरा पनि होइन। यसमा धेरै छलफल आवश्यक हुन्छ, धेरै नीतिगत कुराहरू आवश्यक हुन्छन् होइन। त्यही भएर ठ्याक्कै हजुरले त्यो कसरी अगाडि बढ्ने कुरा यो आवश्यक छ भन्ने कुरामा यसमा डाउटै छैन, तर यो अगाडि कसरी बढाउने भन्ने कुरामा यसमा चाहिँ पर्याप्त छलफल जरुरी हुन्छ। किनभने बस्तीलाई सार्ने, वर्षौँदेखि उपभोग गरेर आएको दुई छरिएर बसेकालाई एउटा ठाउँमा बसाउने भनेको it's not a joke. त्यही भएर एउटा चाहिँ यो छलफल चाहिन्छ, यो जरुरी छ, तर यसमा पर्याप्त छलफल गरेर अगाडि बढ्नुपर्छ।
यहाँले आफ्नो मन्त्रालयमा सहकारी क्षेत्रलाई अझै धेरै समय दिनुभएको छ, असाध्यै काम गरिरहनु भएको छ, यो आम नागरिकसम्म पनि पुगेको छ। अब डडेलधुरामै पुगिसकेपछि सहकारी क्षेत्रको प्रश्न गर्नै पर्ने हुन्छ। शिवशिखर सहकारीका पीडितहरू कतिले आत्महत्या गरे, कतिको घरबार विहीन भएको छ, कतिपयले डिभोर्सै दिए, कतिपयले सुसाइड नोट लेखेर छोडेका छन्। अब साँच्चीकै यो शिवशिखरको समस्या डडेलधुराका सहकारी पीडितहरूले कहिलेसम्म बचत फिर्ता पाउलान् मन्त्रीज्यू? अलिकति यो सिरियस समस्या चाहिँ देखिन्छ।
यस्तो छ, होइन, यस्तो छ। आज मैले उहाँहरूलाई, आज म डडेलधुरा आउनुको जस्तो भनौँ न, अरू जिल्लामा पनि मैले चाहिँ सहकारी पीडित र हाम्रो भूमि सम्बन्धी समस्याको साथीहरूलाई, त्यहाँको पीडितहरूलाई भेटिरहेको थिएँ। यहाँ डडेलधुरा चाहिँ मैले स्पेसली मलाई शिवशिखर चाहिँ भेटाउनु चाहिँ शिवशिखरका बचतकर्तासँग चाहिँ भनेकै थिएँ, किनभने उहाँहरूलाई मैले केही भन्नुपर्ने थियो, आश्वासन के गरिरहेको छ त सरकारले। अब उहाँ बसेर अब फिर्ता भयो, बचत फिर्ता भयो त उहाँहरूले सुन्नुहुन्छ, शिवशिखरकै पनि सुन्नुहुन्छ, तर उहाँहरूको पैसा फिर्ता भएको छैन, के भएको हो भन्ने कुरा उहाँहरूलाई जानकारी पनि गराउनु पर्ने थियो। त्यही भएर आज मैले उहाँहरूलाई सम्बन्धित हामीले के के गरिरहेका छौँ होइन, शिवशिखरको हकमा हामीले कति लिलामी गर्न प्रक्रियामा गइसक्यो, लिलामी कति भइसक्यो, कति पैसा उठ्न लाग्छ, त्यसपछि ल्याएर हामीले कति सञ्चालक र ऋणीको हकमा उहाँहरूलाई के के कारबाही अगाडि बढाएको छौँ भन्ने कुरा सम्बन्धित मान्छेलाई हामीले जानकारी गराइसकेका छौँ होइन। त्यही भएर यो विषयमा चाहिँ पक्कै पनि शिवशिखर लगायत सबै जुन देशैभरिका सहकारी छ त्यो सहकारीहरूले हामीले प्राथमिकतामा राखेर अगाडि काम बढाइरहेका छौँ र बचतकर्ताले आफ्नो बचत फिर्ता पनि ल्याउनुपर्छ। सँगैसँगै जुन सहकारीमा एउटा चाहिँ जुन सहकारी केही त्यो सञ्चालकहरूको फट्याइले गर्दा सहकारी क्षेत्र नै बदनाम हुने आज अवस्था जुन अवस्थामा पुगेको छ त्यसलाई पनि रिभाइभ गर्नुपर्नेछ। त्यो जुन नीति जुन सिद्धान्त बोकेर सहकारीहरू स्थापना भए, आजको दिनमा सहकारी भन्ने बित्तिकै मान्छेले नाक खुम्चाउने अवस्था आएको छ, त्योबाट पनि उम्काउनु पर्नेछ। त्यही भएर यो सँगसँगै लानुपर्ने भएको भएर पहिला चाहिँ हाम्रो प्राथमिकतामा बचतकर्ताहरूको जुन बचत डुबेको छ, जुन पीडामा हुनुहुन्छ उहाँहरूलाई बचत फिर्ता गराउने होइन, उहाँहरूलाई बचत फिर्ता गराएर सँगसँगै अरू काम पनि अगाडि लैजानुपर्नेछ।
यो यसको क्राइटेरिया छ कि पहिलो चरणमा 15 लाखसम्म अथवा 15,000, 20,000, 1 लाख, 1.5 लाख यति दिएपछि दिने भन्ने पनि केही छ?
होइन, पहिला हामीले साना बचतकर्ता होइन, हामीले साना बचतकर्ता भनेको थियौँ।
त्यसको क्राइटेरिया के छ?
साना बचतकर्ताले गरेर साना कर्ताहरू चाहिँ लाई प्राथमिकतामा राखेको थियौँ। तर अहिले चाहिँ कस्तो छ भन्दा फेरि सबै अरूको गुनासो के आयो भन्दा होइन, यो सबैलाई चाहिँ जति पनि बचतकर्ता हुनुहुन्छ उहाँहरूलाई चाहिँ इक्वल अमाउन्टै जति उठ्छ त्यसको चाहिँ इक्वली डिभाइड गरिदिने भनेर चाहिँ त्यो अनुसार अगाडि बढाएको छ।
भनेको समानुपातिक वितरण प्रणाली अहिले सहकारीमा यो कर्जा सूचना केन्द्रको कुरा उठिराखेको छ।
वितानी गइसक्यो, त्यो गइसक्यो।
यो कर्जा सूचना केन्द्रमा आबद्ध भएको, तर यसले पनि काम गर्न सकिराखेको छैन। म सँगै गर्छु, जस्तो ऋण सुरक्षा व्यवस्था कोषमा पनि यसमा पनि राम्रोसँग एक्टिभली काम भएको छैन भनेर चाहिँ धेरै सहकारी कर्मीहरू भनिरहेका छन्। कसरी जान सकिन्छ यी क्षेत्रहरूमा?
होइन, त्यो बेसमा पक्कै पनि हो, भएका संरचना हेर्नु सहकारीको विषयमा अहिले हाम्रो सहकारी यत्रो जटिल जर्जर अवस्थामा त्यो बिरामी त्यो भनौँ न एउटा अप्ठ्यारो अवस्थामा छ। तर सहकारीकै लागि सहकारीकै क्षेत्रलाई भनेर काम गर्ने प्राधिकरण छ, न्यायाधीश यो राजस्व के अरे हाम्रो ऋण वसुली छ, रजिस्ट्रार कार्यालय छ होइन।
सहकारी
अझै हाम्रो के अरे हाम्रो समस्याग्रस्तलाई त हेर्ने छुट्टै एउटा हामीले अङ्गै बनाएका छौँ।
यो नियामकीय निकायहरू धेरै भए क्या सहकारीहरूको लागि, एउटा एउटा ट्र्याक भएन भन्ने
त्यही भए पनि होइन, एउटा ट्र्याक कस्तो भयो भने अस्ति अब तपाईँले अध्यादेश हेर्नुभयो भने पनि हामीले त्यो पहिला रेजिस्टर कार्यालय पहिला विभाग भन्थ्यौँ हामी, सहकारी विभाग र त्यो नियमन प्राधिकरणको क्षेत्राधिकार नछुट्टिएको, उसले पनि त्यही डाटा एन्ट्री गरेर आउनुभएको हुन्छ, उहाँ पनि त्यही डाटा एन्ट्री भइरहेको हुन्छ, कोको मिसमा दुइटै हुन्छ, उहाँ पनि त्यही डाटा एन्ट्री गरेर आउनुपर्छ, फेरि प्रगति विवरणमा फेरि दुइटैले आफ्नो राख्नुहुन्छ, फेरि राख्नुहुन्छ होइन।
हो। सहकारी नियमन प्राधिकरण हो, कोको बिचमा अनि दुई तिनवटा एउटै छ, एउटै हाल्नुपर्ने छ। हो, अहिले गो एङ्गलमा पनि हाल्नुहोस् भनेको छ राष्ट्र ब्याङ्कमा तिनवटामा हाल्नुपर्ने स्थिति छ, एउटै डकुमेन्टहरू सबै हो।
त्यो खालको समस्याहरूलाई अलिकति भए पनि हो अहिले तर एउटाले गरे हुन्थ्यो नि त त्यो होइन, एउटाले गरे हो होइन, त्यो त होइन, त्यो होइन यस्तो भयो, त्यो हुँदैछ, त्यो हामीले अध्यादेश मार्फत उहाँहरूको क्षेत्राधिकार हामीले प्रष्ट बनाइदियौँ।
त्यो किन हुन सकेन त्यो हुनुपर्छ भन्ने छ, तर किन भएन? हजुर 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 हजुर
अब पनि हामीले उहाँहरूलाई के भनेका छौँ भने उहाँहरूको अब त्यो जसले चाहिँ जस्तो भनौँ न अलिकति प्राधिकरण जो अगाडि छ उसले चाहिँ त्यो अगाडि कन्टिन्यू गर्छ क्या, जो अगाडि हुनुहुन्छ जसले विवरणहरू भरिरहनु भएको छ उहाँहरूलाई थप चाहिँ नभरिकन नगरिकन प्राधिकरणको क्षेत्राधिकार स्पष्ट छ र यो डुप्लिकेसन अफ वर्क चाहिँ अब चाहिँ नहोस् भन्ने हिसाबले हामीले त्यो नीति लिएर अगाडि बढाएका छौँ।
हजुर अन्तिम प्रश्न राख्न चाहन्छु। म जन्मिनुभन्दा करिब 15 वर्ष पहिला नापी भएको थियो अरे भन्ने सुनेको थिएँ। अब यो प्रत्येक 10-10 वर्षमा हुनुपर्ने कुरा अब हुन्छ कि हुँदैन? छोटो, डडेलधुरामा जो अव्यवस्थित छन् तिनीहरूले सबैले लाल पूर्जाहरू पाउँछन् भन्ने कमिटमेन्ट नै हुन्छ।
हुन्छ हुन्छ। डडेलधुराको होइन, देशैभरि होइन, जिल्ला होइन, ठिक छ होइन, यस्तो छ, यस्तो हुन्छ किनभने मैले फेरि कस्तो हुन्छ भने म डडेलधुरा आएर डडेलधुराको कुरा बोल्नु एउटा स्वाभाविक रूपमा हो, तर मैले चाहिँ जवाफ दिँदाखेरि म त तपाईँको सङ्घीय सरकारको मन्त्री हो होइन।
अनि यहाँ जिल्लाको समस्यालाई मैले केन्द्रित गर्नु खोजेँ। राष्ट्रिय कुरा धेरै भेग हुन्छ, त्यो धेरै ठिक छ, ठिक छ, ठिक छ।
त्यही भएर डडेलधुरा लगायत सबै देशैभरिमा जति पनि भूमि सुकुम्बासीहरू हुनुहुन्छ होइन, जसले चाहिँ लाल पूर्जा पाउनुपर्ने हो उहाँहरूले लाल पूर्जा पाउनुहुन्छ।
यी दर्जनौँ ज्ञापन पत्रहरूको अवस्था के हुन्छ जुन तपाईँलाई बुझाए यहाँका विभिन्न कार्यालय प्रमुखहरूले?
त्यसका अनि यहाँ पनि बुझाउनु भएको छ, मलाई सबै जिल्लामा पठाउनु भएको छ ज्ञापन पत्र।
हो,
अब त्यो ज्ञापन पत्र बुझाउने दिनको एन्ड गर्नुपर्छ। अब थपमा आउँदाखेरि अब मैले थप चाहिँ फेरि पनि ज्ञापन पत्र लिएँ भने त्यो चाहिँ अब त्यसपछि मेरो कार्य सम्पादनमा पनि क्वेसन उठ्न सक्छ होइन।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्।
धन्यवाद।